सरकारको नीति तथा कार्यक्रममा 6वटा संशोधन प्रस्ताव पेश गरिएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालका सांसदहरूले 6वटा संशोधन प्रस्ताव पेश गरेका हुन्। नेपाली कंग्रेसका 17 जना सांसदहरूको तर्फबाट नेता डाक्टर मीनेन्द्र रिजालले पेश गर्नुभएको संशोधन प्रस्तावमा नीति तथा कार्यक्रम पेश गर्दा राष्ट्रपति विद्या भण्डारीले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई सम्बोधन गर्दा अपमानजनक पदावली प्रयोग गरेको भन्दै त्यसमा संशोधन गर्न माग गरिएको छ। नेता रिजालले ठूलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त संसदको सभामुख र राष्ट्रिय सभाका अध्यक्ष जस्तो सम्मानित पदलाई अपमान हुने गरी राष्ट्रपतिले सम्बोधन गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले संसदको मर्यादामाथि नै आँच आउने गरी राष्ट्रपतिबाट भएको सम्बोधनलाई सामान्य त्रुटिका रूपमा नलिन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
धेरै लामो सङ्घर्षबाट प्राप्त उपलब्धि हो। साना दुःखले हामी यहाँ पुगेका छैनौँ। धेरै लामो बलिदानी पूर्ण सङ्घर्षबाट नेपालको संविधानले त्यहाँसम्म नयाँ संविधान बनायो, त्यो मान्यतालाई हामीले अङ्कित गरेको, त्यो मान्यताभन्दा बाहिर जाने हामी कसैलाई अधिकार छैन। त्यसैले हामीहरूले संशोधनका प्रस्ताव राखेका छौँ। संशोधनको प्रस्ताव सभामुख महोदय र राष्ट्रसभाका अध्यक्ष महोदय सम्माननीय भनेर सम्बोधन हुन्छ उहाँहरूलाई, र दुवै सम्मानित व्यक्तित्वहरूलाई त्यो संस्थालाई सम्बोधन गर्दा सम्माननीय भनेर सम्बोधन गर्नुपर्छ र त्यसै अनुसार यसलाई संशोधन गरियोस् नीति र कार्यक्रमलाई भन्ने संशोधन राखेका छौँ। यसलाई प्रतिष्ठाको विषय नबनाइकन सरकारले स्वाभाविक रूपमा यसलाई स्वीकार गर्यो भने यसमा मतदानको आवश्यकता छैन। यो एउटा सामान्य त्रुटिलाई सामान्य त्रुटिकै रूपमा लिने हो भने नेपालमा भएको सङ्घर्षको आजसम्मको उपलब्धि अङ्कित हुन्छ, स्थापित हुन्छ, हामी सबैले सम्मान गरेको ठहर्छ। त्यसैले यो विषय काङ्ग्रेसले उठायो अथवा अर्कोले उठायो नभनिकन यसलाई त्यसै रूपमा सरकारले स्वीकार गरोस्, हाम्रो त्यो अनुरोध छ।
संघीय समाजवादी फोरम नेपालका सांसदहरू प्रदीप यादव, रामसहाय प्रसाद यादव, सुरेन्द्र कुमार यादव र रेणुका गुरुङ तथा राष्ट्रिय जनता पार्टी नेपालका सांसद अनिल झाले संविधान संशोधन गर्नुपर्ने मुख्य बुँदा नीति तथा कार्यक्रममा थप गर्न माग गर्दै संशोधन प्रस्ताव पेश गर्नुभयो। संघीय समाजवादी फोरम नेपालका सांसद प्रदीप यादवले सरकारले ल्याएको नीति तथा कार्यक्रमले शहीदहरूको अपमान समेत गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
नीति तथा कार्यक्रमले संविधान संशोधनको विषय कतै पनि समावेश गर्न सकेको छैन। देशको आधा जनसङ्ख्या मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायतका समुदायले राखेको संशोधनको अपेक्षा नीति तथा कार्यक्रममा नपर्नु खेदजनक विषय हो। संविधान संशोधनको बिना यो संविधानको कार्यान्वयन सम्भव छैन। संविधानमा थुप्रै थुप्रै त्रुटिहरू रहेका छन्। मधेसी लगायतका सम्पूर्ण समुदायका संविधानमा स्वामित्व बढाउन पनि संविधान संशोधनको आवश्यक छ।
राष्ट्रिय जनता पार्टी नेपालका सांसद अनिल झाले मुलुकलाई शान्ति र समृद्धिको बाटोमा अघि बढाउन पनि संविधान संशोधन गरेर अघि बढ्नुको विकल्प नरहेकाले सरकारको नीति तथा कार्यक्रममा सो बुँदा थप गर्न संशोधन प्रस्ताव पेश गर्नु परेको स्पष्ट पार्नुभयो।
मधेसी जनताको हितैषी संविधान बनिरहेको थिएन र त्यो बाँकी पार्टीहरूले बनाएर छोड्यो सभामुख महोदय, र मधेसी जनता र हामी मधेस केन्द्रित दलहरू त्यसका विरुद्धमा थियौँ। त्यो संविधान संशोधन नभएसम्म हामीले शान्ति र स्थिरताको कुरा गर्छौँ भने त्यो कदापि सम्भव छैन। केही समयको विश्राम लिने क्रममा हामी यहाँ आइपुगेका छौँ, तर यदि संविधान संशोधन भएन, ती मागहरू सम्बोधन भएन भन्ने कुनै पनि हालतमा यो शान्ति र स्थिरताको कुरै हुन सक्दैन सभामुख महोदय। त्यसैले यदि शान्ति र स्थिरता चाहिएको छ र त्यो यदि हाम्रो समृद्धिको लागि पहिलो शर्त हो भने संविधान संशोधन सबभन्दा पहिलोभन्दा पनि पहिलो शर्तको रूपमा यहाँ राख्नु पर्दथ्यो।
सांसद यादवले सुखी नेपाली र समृद्ध नेपाल बनाउन पनि सरकारले आफ्नो नीति तथा कार्यक्रममा मधेसी जनताको माग अनुसार संविधान संशोधन गर्नेछु भन्ने प्रतिबद्धता सहितको बुँदा थप गर्नुपर्ने तर्क गर्नुभयो।